हाम्रो यो नि दार्जिलिङको क्या त ठुल्ठुलो भयङ्कर भयङ्कर बाठे बाठे कुरा गर्ने क्या नेताहरू खै, अझैसम्म सुतिरहेको छ तपाईँहरू? आर्यन तामाङको आवाज तपाईँहरूको कानमा पुगेको छैन? यत्रो सानो भाइले नि नेपाल जस्तो जग्गामा चाहिँ यत्रो ठुलो भोइस अफ नेपालको प्लेटफर्ममा हाम्रो दार्जिलिङलाई प्रेजेन्ट गरिरहेको छ, तपाईँहरू कहाँ हुनुहुन्छ? नेता भन्नेहरू कहाँ छ अहिले? खालि भोटको टाइममा गाउँ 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 घुम्दै जनतालाई यो दिन्छु त्यो दिन्छु भन्दै लोभाउँदै राजनीति गर्ने, भोट माग्ने। तपाईँहरू अलिकति नाकमा खुन क्या, नाकमा खुन, अलिकति सोच छैन हाम्रो दार्जिलिङको युवा भाइहरूलाई कसरी चाहिँ के अरे सपोर्ट गर्नुपर्ने, त्यो केही छैन तपाईँहरूको। खालि के अरे कुर्सी र सत्ताको लागि, पैसाको लागि क्या एकअर्कामा घाँटी कोराको झगडा बाजाबाज गरिरहने फेसबुकमा। तपाईँहरू जतिसुकै बाँच्नुहोस् कि जेसुकै गर्नुहोस्, बुझ्नुभयो, तपाईँहरूलाई कुर्सीमा राख्नु र कुर्सीबाट तानेर क्या त रोडमा फ्याँक्नु चाहिँ नि त्यो हाम्रो काम हो जनताको, बुझ्नु भएन? हाम्रो यो के अरे एमपी राजु विष्टज्यू कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ तपाईँ? दार्जिलिङमा हुनुहुन्छ कि बाहिर देशमा हुनुहुन्छ कि कता हुनुहुन्छ तपाईँ? तपाईँलाई आर्यन तामाङको तपाईँको आवाज तपाईँको कानमा पुगेको छैन अहिलेसम्म? दुनियाँभरको भाइरल भइरहेको छ, तपाईँलाई अलिकति सोच छैन? तपाईँले 4.5 लाख भोटले जितेर गएको होइन, जनताले तपाईँलाई भोट दिएको होइन, सपोर्ट गरेको होइन तपाईँलाई? अहिले हाम्रो युवा भाइलाई पर्दाखेरि चाहिँ तपाईँले किन चाहिँ सपोर्ट गर्नु हुँदैन? भन्नुहुन्छ त ठुल्ठुलो कुरा गर्नुहुन्छ त, म त मणिपुरको गोर्खा, म त गोर्खाको हितको लागि म गर्छु भनेर भनिनुहुन्छ त, खै गरेको कहाँ कहाँको तपाईँको त्यो वचन? खालि त्यो पेपरमा हुँदैछ काम यस्तो गर्दैछु भनेर मात्र हुन्छ? खै प्र्याक्टिकल, खै एक्सन लिनुभएको तपाईँले? एउटा सानो युवा भाइले त्यत्रो ठुलो काम गर्दैछ, तपाईँलाई अलिकति एहसास हुँदैन मनमा कि म एउटा एमपी भएर सपोर्ट गर्नुपर्छ भन्ने कुरा? त्यो के अरे रवि घतराज सिक्किमको भाइलाई दुनियाँ लागि परेको छ उसलाई सपोर्ट गर्नुको, उसलाई भोट दिनुको लागि। पिएस गोले चिफ मिनिस्टरले 5 लाख रुपियाँ दिइरहेको छ। खै तपाईँहरू कहाँ हुनुहुन्छ एमपीहरू? खै खालि जनतालाई लटाउनु मात्रै तपाईँहरूको काम हो? लु भन्नुहोस् त, हाम्रो एमएलए निरज जिम्मा तपाईँ कहाँ हुनुहुन्छ दाजु? तपाईँलाई कुछ सुनाइदिँदैछ हाम्रो युवा भाइहरूको ट्यालेन्टहरू। यो खरसाङको एमएलए के अरे बिपी बस्दै सर कहाँ हुनुहुन्छ तपाईँ? खालि प्रेस कन्फरेन्स गरेर मैले यो भने त्यो भने भन्ने मात्रै हो। तपाईँलाई अलिकति सोच आउँदैन हामीले हाम्रो युवा भाइहरूको लागि के गर्नुपर्छ भन्ने तपाईँहरूलाई सोच आउँदैन? खालि इलेक्सन बेलामा भोट बुट्नु मात्रै त हिँड्यो। खालि तपाईँहरूलाई म सम्पूर्ण नेताहरूलाई भन्दैछु, सम्पूर्ण नेता, अल पोलिटिकल पार्टीको नेताहरू, तपाईँहरूलाई खालि आफ्नो परिवार, आफ्नो छोराछोरीको ट्यालेन्ट मात्रै नजर आउँछ तपाईँहरूलाई? हाम्रो कमान बस्ती गरिब दुखीको छोराछोरीहरूको ट्यालेन्ट तपाईँहरूलाई नजर आउँदैन? सपोर्ट गर्नु मन लाग्दैन तपाईँहरूलाई? के चाहिँ गर्नुभएको तपाईँहरूले? के चाहिँ सोच्नु भइरहेको छ? अच्छा, आजदेखिको अनित थापा दाजुले फेसबुकमा देख्नु पायौँ कि के अरे आर्यन भाइलाई सपोर्ट गर्दैछु भनेर, ठिक छ। तर हेर्नुहोस्, म अनित थापा सरलाई पनि भन्न चाहन्छु, एकदम ठुलो एकदम राम्रो कुरो गर्नुभयो, तपाईँ अगाडि आइदिनु भयो होइन। तर अब फेसबुकमा मात्रै सपोर्ट गरेर हुँदैन। हेर्नुहोस्, भोटको लागि पैसा रुपियाँको खाँचो हुन्छ होइन, त्यो पनि तपाईँहरूले प्रबन्ध गरिदिनु होला। कस्तो पाराले हुन्छ, पैसा रुपियाँले हुन्छ कि तपाईँहरूले हातले हुन्छ कि कस्तो पाराले हुन्छ होइन, हामीले सपोर्ट गर्नुपर्छ सबै मिलेर है। त्यसको लागि तपाईँलाई एकदम धन्यवाद। र आर्यन तामाङको परिवारको अनुसार अजय एडवर्डले दाजुले पनि अब अहिले बिमार छ अरे भन्दैछ, एक महिना भएर सुतेको है, र पनि भित्रभित्र सपोर्ट गर्दैछ अरे, त्यो पनि उसको लागि त्यसको लागि पनि धन्यवाद छ। तर अरू नेताहरू चाहिँ खै, अरू नेताहरू दुनियाँभरको बाटो बाटो कुरा गरिहिन्छ त, भयङ्कर भयङ्कर कुरा गरिहिन्छ त, खै कहाँ छ? के अरे यो दिल्लीको एकजना के हुन्छ नि अञ्जनी थापा दिदी, खै खालि भोटको टाइममा मात्रै दार्जिलिङ आउनुहुन्छ तपाईँ? तपाईँलाई हाम्रो दार्जिलिङको युवा भाइहरूले के गर्दैछ कसो गर्दैछ त्यो तपाईँलाई थाहा छ? तपाईँ त बाठी बाठी पनि हो तपाईँ, बाटो त आफूको लागि मात्रै बाठी भएर भएन नि त, जनताको लागि यो गर्छु त्यो गर्छु भनेर मात्रै हुँदैन त, गर्नु पऱ्यो नि टाइममा। अहिले नगर्दा कहिले गर्नुहुन्छ? भोट त अब फ्राइडेसम्म मात्रै छ त भोट त। भोटमा हारिसकेर त फेरि गर्ने ए म त गर्थेँ त, मलाई भनेको भए त भन्ने। दुनियाँभरको दुईपल्ट भिडियो बनाइसकेँ मैले, अपिल गरिसकेँ, रिक्वेस्ट गरिसकेँ, तपाईँहरू कहाँ हुनुहुन्छ?
तपाईँले हेर्नु हुँदैछ कि नजरअन्दाज गर्नु हुँदैछ कि आर्यन तामाङलाई? आर्यन तामाङलाई नजरअन्दाज गर्नु चाहिँ नि आफूले आफूलाई नजरअन्दाज गर्नु, बुझ्नुभयो? तपाईँहरूलाई दार्जिलिङको माया भयो, गोर्खा अरे कुनै के के अरे, खै प्रत्यक्ष रूप देखिरहेको छौँ त हामीले। को चाहिँ आर्यन भाइलाई सपोर्ट गर्दैछ, कसलाई चाहिँ दार्जिलिङ हाम्रो पहाडको रानी दार्जिलिङलाई माया छ भनेको हामीले प्रत्यक्ष रूपमा देखिरहेको छौँ। तपाईँहरूले नि सबै नेताहरूलाई भनेको होइन, तपाईँहरू नलटाउनु हुन्छ कि जनतालाई सब बुझेको छ कुन नेता चाहिँ ढाकुवा हो, कुन नेता चाहिँ पैसाको लालची हो, कुन नेता चाहिँ चेयरको लागि, कुन चाहिँ नेता के अरे सत्ताको लागि मात्रै उयो गरिरहेको छ, त्यस्तो सबै जनतालाई थाहा छ। तपाईँहरू नलटाउनु, यो त अहिलेको जनता पो त, इन्टरनेटको जनता, बुझ्नुभयो? यो 86को जनता पनि होइन, 7को जनता पनि होइन, यो 11को जनता पनि होइन, यो 2021को जनता हो। हरेक नेताको हामीलाई चरित्र थाहा छ, कुरा बुझ्नुभयो होइन? यदि म भन्दैछु हेर्नुहोस्, सबै नेतालाई भनेको, यदि कुनै नेताले पनि, यहाँ सुन्नुहोस् है, कुनै नेताले पनि, एक नेताले पनि यदि आर्यन तामाङलाई सपोर्ट गरेन भने अब इलेक्सन आउँदैछ नि, त्यति बेला चाहिँ गाउँ गाउँ घुम्दै घुम्दै भोट देऊ भोट देऊ भन्दै हिँड्छ नि, त्यति बेला चाहिँ नि म राजनीतिक जान्दिनँ, म राजनीतिमा आउनु पनि छैन मलाई है, तर जुन दिन चाहिँ त्यो नेता, जुन सपोर्ट गर्ने नेता चाहिँ गाउँ गाउँ भोट माग्दै हिँड्छ नि, त्यो नेतालाई हराउने, त्यो नेतालाई हराउने अभियान चाहिँ म गर्छु। यो चाहिँ लेखेर राख्नु, बुझ्नुभयो? त्यो नेतालाई त्यसलाई चाहिँ नि हराउनुको लागि चाहिँ नि ठुलो अभियान चाहिँ म चाल्छु, बुझ्नुभयो? म चालेको हुन्छु त्यति बेला यदि कुनै नेताले पनि सपोर्ट गर्दैन भने आर्यन तामाङलाई, कुरा बुझ्नुभयो? भयङ्कर भयङ्कर कुरा गर्छ, यस्तो गर्छ अरे, दार्जिलिङ उस्तो गर्छ अरे, खालि आफ्नो के अरे राजनीतिक रोटी सेक्नु मात्रै कुरा गर्दो रहेछ यार। छक्कै पर्छ यार तपाईँहरू देखेर त। अलिकति नाकमा खुन छैन? सिक्किमको त्यो के अरे रवि भट्टराजलाई त्यो भोइस अफ नेपालको लागि कति सरकारले डोनेसन गर्दैछ पैसा, सपोर्ट गर्दैछ पैसा, 5 लाख 10 लाख, जनताहरू पनि त्यतिको उत्रिरहेको छ उनीहरूलाई जिताउनुको लागि। त्यस्तो भावना छैन तपाईँहरूको? ठुल्ठुलो कुरा गर्नुहुन्छ त, भयङ्कर भयङ्कर ठुल्ठुलो कुरा गर्नुहुन्छ, खै अहिले? अरे टाइम छैन यार, फ्राइडे लास्ट हो भोट, अब के गर्नु? आउट भइसकेर चाहिँ म गर्छु भन्दा हुन्छ? तपाईँहरूलाई नि आफ्नो क्या राजनीति कसरी सिक्नुपर्ने, त्यो के अरे चेयरमा कसरी बस्नुपर्ने, जनतालाई लड्काएर कसरी सत्ता हासिल गर्ने, पैसा कसरी गुटमुटाउनु पर्ने, कसरी त्यही मात्रै थाहा छ। आफ्नो परिवारलाई आफू कसरी माथि के अरे चल्नुपर्ने, कसरी उन्नति गर्नुपर्ने, त्यति मात्रै थाहा छ तपाईँहरूलाई। हाम्रो दार्जिलिङको युवा भाइहरूको कलाको तपाईँलाई कुनै कदर छैन? कसरी सपोर्ट गर्नुपर्ने, कसरी चाहिँ हामीले उयो गर्नुपर्ने, हेल्प गर्नुपर्ने तपाईँलाई थाहा छैन? देश विदेशबाट साला वेटर काम गर्नेहरू, घरमा काम गर्ने हाम्रो दिदीबहिनीहरूले पैसा ट्रान्सफर गरिदिरहेको छ आर्यन भाइको भोटको लागि। तपाईँहरू त अलिकति सोच आउँदैन? तपाईँलाई लाज लाग्दैन? सिक्किममा चिफ मिनिस्टर दुनियाँभरको नेता लागि परेको छ त्यो भाइलाई जिताउनुको लागि। तपाईँहरू होइन, तपाईँ जानी जानी, तपाईँहरू नि जानी जानी चुप लाएर बसेको, बुझ्नुभयो? तपाईँहरूलाई अलिकति लाज सरम घिन भनेको तपाईँहरूलाई एउटा छैन। हाम्रो दार्जिलिङको नाम कसरी चाहिँ रोसन गर्नुपर्ने केही थाहा छैन। खालि तपाईँलाई थाहा छ खालि जनतालाई कसरी लड्काउनु, जनतालाई कसरी एकअर्कामा मिलिरहेको जनतालाई पनि झगडा पार्नु र अब के अरे चेयर हासिल गर्नु, सत्तामा बस्नु, पैसा कमाउनु, त्यति मात्रै थाहा छ तपाईँहरूलाई, बुझ्नुभयो? अरे अप्ठ्यारो लाग्नुपर्ने यार, अलिकति लाज लाग्नु। तपाईँहरूको यो अलिक इन्सानियत, तपाईँहरूको गोर्खाप्रति माया, दार्जिलिङप्रति माया छ कि छैन तपाईँहरू? युवाहरू दुनियाँभरको ट्यालेन्टेड ट्यालेन्टेड युवाहरू अहिले फ्रस्ट्रेट भएर गाँजा भाङ धतुरो ड्रग्सपट्टि लागिरहेको छ। तपाईँहरू जस्तो नेताहरूले गर्दा हो नि त त्यो। तपाईँहरू जस्तो नेताहरूले नि हाम्रो युवा भाइको ट्यालेन्टहरूलाई चाहिँ कदर नगरेर, बुझ्नुभयो? मैले भनिदिएको छु, फेरि पनि मैले भनिदिएको छु, यदि कुनै नेता पनि अगाडि आएर सपोर्ट आर्यन तामाङलाई गर्दैन भने भोट माग्नु आउला, भोट माग्नु आइस, यस्तो ठुलो अभियान त्यो नेतालाई हराउनुको लागि अभियान सुरु गर्छु नि म, बुझिस् तिमीहरू? याद राख, तिमीहरू अलिकति इज्जत हुन्छ नि, सम्मान चाहिन्छ भने नि सम्माननीय काम गर्नु क्या हो, कर्म गर्नु त्यस्तो पाराले, बुझ्यो होइन?